आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा म प्रस्तोता नारायणी थापाको तर्फबाट। कार्यक्रम पोल्ट्री विशेषमा आज हामी कम्फ्रे घाँसको बारेमा जानकारी दिन गइरहेका छौँ। बहुउपयोगी मानिने कम्फ्रे घाँसलाई कुखुराको आहारामा हरियो घाँसको रूपमा प्रयोग गर्न सकिन्छ र 20 देखि 25% सम्म दानालाई प्रतिस्थापन गर्न सकिने अनुसन्धानबाट पनि देखाइएको छ। आउनुहोस् हेरौँ यसै सन्दर्भमा तयार पारिएको एक विशेष रिपोर्ट।
कम्फ्रे घाँस प्रोथा समूह अन्तर्गत सिम्फाइटम जेनसमा पर्ने बहुवर्षे बिरुवाका प्रजातिहरूको समूहमा पर्दछ। सामान्यतया शीत प्रदेशीय घाँसे मैदान, उष्ण प्रदेशीय घाँसे मैदान तथा खोलहरूमा पाइने यो बिरुवा युरोपको रैथाने बिरुवा हो। यो बिरुवा समशीतोष्ण तथा उष्ण प्रदेशीय हावापानी भएको स्थानमा समेत फैलिएको पाइन्छ। विश्वभरि नै औषधि लगायत अन्य प्रयोजनको लागि वर्षौंदेखि यसको खेती गरिँदै आए तापनि नेपालमा भने विगत केही वर्षदेखि बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले पशुपक्षीको आहाराको रूपमा यसको परीक्षण तथा प्रवर्धन गर्ने कार्य गरिरहेको छ। कम्फ्रे घाँसलाई कुखुराको आहारामा हरियो घाँसको रूपमा प्रयोग गर्दा राम्रो हुन्छ। यो घाँसको रेसाको मात्रा कम र नरम हुने हुँदा कुखुराले सजिलै पचाउन सक्छ। बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले गिरिराजा कुखुरामा गरेको अनुसन्धानको नतिजा अनुसार मासु तथा अण्डाको लागि पालिने कुखुराको आहारामा सुक्खा पदार्थको आधारमा 20 देखि 25% सम्म दानालाई प्रतिस्थापन गर्न सक्ने बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका मुख्य वैज्ञानिक दामोदर नेउपानेले बताउँदै उहाँले कम्फ्रे घाँसको फाइदाको बारेमा पनि जानकारी दिनुभएको छ।
यो कम्फ्रे घाँसको चाहिँ खास गरेर यो चाहिँ बढी पोसिलो र यसको करिब 11-12% जति यसमा चाहिँ प्रोटिन पाइन्छ। त्यस्तै गरेर भाइटामिन्सहरू, खनिज, विभिन्न खनिज तत्त्वहरू, कार्बोहाइड्रेट र यो जुन पोषणमा चाहिँ एकदम यो राम्रो हुने भएकोले चाहिँ आजभोलि यो कृषकहरूले पनि चाहिँ यो कम्फ्रे घाँसलाई चाहिँ मन पराएर बेर्नाहरू चाहिँ खरिद गरेर लाने किसिमको एउटा पद्धति पनि विकास भएको छ। र नेपालमा चाहिँ यो कम्फ्रे घाँसको चाहिँ जुन नर्सरीको रूपमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले चाहिँ स्थापना गरेका छ र एउटा बिरुवाको हामीले करिब 15 रुपियाँमा चाहिँ कृषकहरूलाई चाहिँ यो उपलब्ध गराउँछौँ। र खास गरेर यो खेती गर्नको लागि पनि यो त्यति अप्ठ्यारो छैन र साधारण किसिमको जमिनमा साधारण खनजोत गरेर सुरुमा चाहिँ यसको बिउभन्दा पनि यसको चाहिँ बेर्नाहरू जुन हामी सकर्स पनि भन्छौँ र त्यो बोटबाटै एकबाट सयौँ बेर्नाहरू चाहिँ निस्किँदै जान्छन् र जति जति हामीले त्यो बेर्नाहरू निकाल्दै जान्छौँ र त्यति त्यति अरू बेर्नाहरू चाहिँ निस्किँदै जान्छ। र यसको खेती गर्नको लागि खास गरेर अलिकति मलिलो, अलिकति हल्का चिस्यान र यदि चिस्यान छैन भने पनि पानी लगाउने व्यवस्था भएको ठाउँमा चाहिँ यो घाँसको चाहिँ एकदम राम्रो वृद्धि हुन्छ। यसमा चाहिँ खनिज तत्त्वको मात्रा ज्यादा हुने, भाइटामिन्स राम्रो हुने भएकोले चाहिँ यो जुन खास गरेर हाम्रो कुखुरा, टर्की, बङ्गुर जस्तो पशुपन्छीहरूलाई चाहिँ यसले दाना रिप्लेस गर्नलाई करिब हामीले हाम्रो अनुसन्धानले 20-25% सम्म पनि दाना घटाएर यो कम्फ्रे घाँस खुवाउँदाखेरि उनीहरूको उत्पादनमा चाहिँ फरक नपरेको हामीले चाहिँ त्यस्तो पाएका छौँ र कृषकहरूलाई नै हामीले त्यही किसिमले जानकारी गराएका छौँ। र आजभोलि चाहिँ यो जस्तो कृषकहरू स्वयं पशु सेवा विभाग अन्तर्गत रहेका विभिन्न जिल्ला पशु सेवा कार्यालयहरू, अझ यो कृषि तथा खाद्य सुरक्षा आयोजना अन्तर्गत यो मध्यपश्चिम क्षेत्रमा चाहिँ जुन कम खर्चमा चाहिँ पशुपन्छी उत्पादन गर्ने जुन कार्यक्रम थियो, त्यो कार्यक्रम लागू भएका जिल्लाहरूमा समेत यो घाँसको बेनाहरू चाहिँ हजारौँको सङ्ख्यामा कृषकहरूलाई चाहिँ बिक्री वितरण गरेर अहिले चाहिँ यो घाँसको चाहिँ उत्पादन गरेर पशु जुन कुखुरा, बङ्गुर, टर्की जस्ता पशुपन्छीलाई चाहिँ खुवाउने काम भइराखेको छ।
यो प्रविधि प्रयोग गरी कुखुराको 15% सम्म उत्पादन लागत कम गर्न सकिने कुरा यस अनुसन्धानबाट देखिएको छ। तसर्थ कम्फ्रे एक बहुउपयोगी बिरुवा साबित भएको वैज्ञानिक न्यौपानेले बताउनु भएको छ। बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका अर्का वैज्ञानिक दीपक अधिकारीले तराईदेखि उच्च पहाडसम्म यसको खेती गर्न सकिने, कुखुरालाई आहाराको रूपमा कम्फ्रे घाँस प्रयोग गर्ने विधिबारेमा जानकारी दिनुभएको छ।
जब यो घाँस जुन यो अवस्थामा आइपुग्छ, यतिको हाइ उचाइमा हुन्छ, त्यसपछि चाहिँ यसलाई हामीले यसो पातहरू चाहिँ काट्दै जाने, पुराना पातहरू, अनि त्यसलाई हामीले 1 घन्टा जति घाममा सुकाउने, जसले गर्दाखेरि यसमा पानीको मात्रा चाहिँ घटोस्। अनि त्यस पछाडि हामीले काटेर चपिङ गरेर खुवाए पनि भयो, अथवा चाहिँ डोरीमा झुन्ड्याएर छोडिदियो भने घाँस मजाले खान्छ कुखुराले ठुङ्गेर। त्यसरी हामी खुवाउन सक्छौँ। अब त्यो आफ्नो अनुकूलता अनुसार होइन, आफ्नो इच्छा अनुसार हामीले खुवाउन सक्छौँ।
कम्फ्रे घाँस 1 देखि 1.5 फिटसम्मको उचाइको हुन्छ भने फैलावट 1.5 देखि 2 फिटको हुन्छ। पात भने 50 सेमी भन्दा पनि लामो हुनुको साथै गाढा हरियो रंगको हुन्छ। यसको काण्ड छोटो हुन्छ भने पुरै बिरुवा छोटो भुसले ढाकेको गानो सहितको जरा हुन्छ। झुप्पामा घन्टी आकारको सेतोदेखि गुलाबी रंगको फूल फुल्ने गर्दछ। कम्फ्रेमा कमै मात्र बिउ लाग्ने भएकोले यसलाई प्राय जरा काटेर वा बिरुवा छुट्याएर रोप्ने चलन छ। राम्रो वृद्धि विकास भइरहेको परिपक्व बिरुवा छानी माटोको सतहभन्दा 3 इन्च तलबाट तेस्रो पारी काटेर निकालेको बिरुवाको भागलाई धेरै भागमा छुट्याउन वा जराको 3 सेमी लामो टुक्रा काटी बिउको रूपमा प्रयोग गर्न सकिन्छ। जरा माटोको सतहभन्दा 5 सेमी तल तथा बिरुवाको वृद्धि हुने बिन्दु ठिक सतह मुनि पर्ने गरी 50 देखि 90 सेमीको दूरीमा रोप्नु पर्दछ। यसरी रोपिसकेपछि पहिलो जोडी पात ननिस्किँदासम्म माटोमा चिस्यान कायम राख्नुपर्दछ। एकपटक स्थापित भइसकेपछि पनि कम्फ्रेले राम्रो उत्पादन दिन सक्छ। कम्फ्रे एक बहुउपयोगी बिरुवा हो। यसलाई औषधिको रूपमा, अर्गानिक मलको रूपमा तथा पशुपक्षीको आहाराको रूपमा प्रयोग सजिलै गर्न सकिन्छ।
पोल्ट्री विशेषमा आज हामीले कम्फ्रे घाँसको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। भोलि फेरि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित कार्यक्रम उत्पादक सुबिना केसीसँगै म कार्यक्रम प्रस्तोता नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।